केपी ओली भन्ने मान्छे साँच्चै मानसिक रूपमै बिरामी भएको हो कि कात्रोमा खल्ती राख्ने भनेर केपी ओलीको चरित्रको उदाङ्गो पारेका छन्। केपी ओलीलाई लाजै छैन। केपी ओलीले हजुवाको भरमा सबलाई थिचेर राखेको छ।
जस्तै
यस्तो दर्दनाक अवस्थामा राज्यले चाहिँ जिम्मेदारीपूर्वक बोल्दै बोल्दैन। राष्ट्रको नाममा सम्बोधन भन्ने, सम्बोधनमा कस्तो हावादारी कुरा गरे। यी विदेशबाट 12 बुँदे अन्तर्गत पठाइएका यी राष्ट्रघाती अपराधीहरू हुन्। यो बुटी चाहिँ नि यसरी केरामा यस्तो गरेर यसरी गुल्ट्याएर केराभित्र पारेर स्वाट्ट घाँटीमा हालेर दाँतमा नलगाएर यसलाई खाने। चाइनिजहरूले तातो पानी खुवाएर सारा मान्छे ठिक पारिदिए। केपी ओलीको राजमा कोही चाहिँ अपराधीहरू दण्डित हुँदैन। कोरोनाले यदि 69,000 मान्छे मरेका छन् भने त्यही पिरियडमा 58 लाख मान्छे अरू रोगले मरेका। भ्याक्सिनमाथि छानबिन भयो, भ्याक्सिन भनेको ठगी रहेछ भन्ने कुरो प्रमाणित गर्यो। ज्वरोको लागि त यता एक नम्बर अमृतै हो। जुन कुनै पनि ओखतीले नियन्त्रण नगर्ने जुन भाइरल फिभर आउँछ नि, त्यसमा नरहरी बुटी खाइदियो भने 1-1.5 घन्टामा फिभर साफ। नरहरी बुटीको मात्रा 5 तोला केरामा राखेर दाँतमा नछुवाइकन निल्ने हो भने यसले के गर्छ, तुरुन्तै ज्वरो चाहिँ नि नियन्त्रण गरिहाल्छ। दमहरू पनि र धेरै प्रकारका पेट सम्बन्धी अनेकौं रोगहरूलाई हामीले चाहिँ नि यसबाट, यो नरहरी बुटीबाट ठिक गरेका छौँ। र यसलाई टिप्दाखेरि यस्तो गरेर टिप्छौँ हामीले, तरिका होइन, नरहरी बुटी टिप्ने तरिका हेर्नुहोस्।
आदरणीय दर्शक पनि यतिखेर हाम्रो बिचमा प्रेम कैदी सर हुनुहुन्छ। उहाँसँग आज हामी विशेष यो विश्वमा जुन यो महामारी कोभिड-19 अर्थात् कोरोना भाइरसको विषयमा वरिपरि रहेर कुरा गर्ने गर्छौँ र समग्र राजनीतिक रूपमा पनि कुरा गर्ने। प्रेम सर, यहाँलाई एभरेस्ट नेपालमा स्वागत छ।
नमस्कार।
भर्खरै अहिले हामीले जुन भिडियो हेऱ्यौँ त्यो तपाईँले यो कोरोनालाई मार्न अथवा यो ज्वरोलाई निको पार्न यो जडीबुटीले काम गर्छ भन्नुभयो, यो कति कसरी छ, यसको विधिहरू बताइदिनु थोरै।
हो, यो नरहरी बुटी हो र यो बुटी नेपाल अधिराज्यभरि जहाँ पनि पाइन्छ।
हजुर हजुर।
र यो बुटी चाहिँ नि यसरी केरामा यस्तो गरेर यसरी गुल्ट्याएर केराभित्र पारेर स्वाट्ट घाँटीमा हालेर दाँतमा नलगाएर यसलाई खाने। यो बुटीलाई, नरहरी बुटीलाई त्यसरी खानुपर्छ। र मैले यो नरहरी योगी नरहरिनाथले जसलाई पनि फ्रीमा वितरण गर्नु, हावा पानी औषधिको पैसा लिनु हुँदैन भन्नुभएको थियो। त्यसैले योगी नरहरिको एउटा सच्चा चेलाको हैसियतले मैले यो औषधि मान्छेहरूलाई दिने गरेको छु। जनरली यो दमको लागि होइन, दमदेखि प्रोस्टेटसम्मको, प्रोस्टेट हेर्नुहोस् त, र त्यो मान्छेको युरिनल उसमा हुने जुन छ नि एक प्रकारको क्यान्सर जस्तो प्रोस्टेट, त्यो पनि यसले हामीले ठिक पारेका छौँ।
प्रोस्टेट
र धेरै मान्छेहरू नेपाल अधिराज्यभरिका धेरै विशिष्ट मान्छेहरू यसबाट ठिक भएका छन्। जस्तो कर्नेल हेमपुनको प्रोस्टेट ठिक भएको छ यसबाट, उहाँले चाहिँ
यही प्रयोग गर्न हुनाले उहाँको ठिक भयो।
प्रोस्टेट ठिक भयो। र त्यस्तो गरेर धेरै धेरै जस्तो दमको रोगीहरूलाई ठिक पारेका छौँ हामीले। र सबैभन्दा राम्रो के छ भन्दाखेरि जुन कुनै पनि ओखतीले नियन्त्रण नगर्ने जुन भाइरल फिभर आउँछ नि, त्यसमा नरहरी बुटी खाइदियो भने 1-1.5 घन्टामा फिभर साफ, त्यस्तो हुन्छ। त्यसैले गर्दाखेरि यदि चाहिँ नि कुनै प्रकारको अननोन कुनै माइक्रोस्कोपले हामीलाई एट्याक गर्यो, अनफ्रेन्डली माइक्रोस्कोपले एट्याक गर्यो भने, होइन, भाइरसले एट्याक गर्यो भने त्यसलाई चाहिँ हामीले नरहरी बुटी सेवन गर्दा त्यसलाई न्युट्रलाइज गर्न सकिन्छ, त्यसलाई त्यसबाट निको पार्न सकिन्छ।
भाइरस भनौँ न,
र हामीले धेरै प्रकारका योगी नरहरिले भन्नुहुन्थ्यो 1008 रोगको औषधि हो यो भन्नुहुन्थ्यो। र यो नेपाल अधिराज्यभरि जति पनि पाइन्छ। र यसको चाहिँ नि मैले त कुनै कसैलाई पनि फ्रीमा सिकाउँछु, उनीहरूले केरा ल्याएर आउनुपर्छ, केरामा राखेर खाने, यो चाहिँ नि सिस्टम छ यसको।
कसरी खाने यसलाई? रस निकालेर खाने कि अथवा सुकाएर कि
होइन, यो यस्तै यो पात देख्नुभयो, यो पातलाई यस्तो गुटमुट्यायो अनि केराभित्र हाल्यो, स्वाट्ट चाहिँ नि घाँटी निल्दा स्लुत्त निलिहाल्ने, दाँतमा दाँतले नछुने, दाँतले छोयो भने दाँत कमजोर हुन्छ।
दाँतले नछोइकन?
र यो चाहिँ नि एक प्रकारको चाहिँ नि यो बनमारा झार हो यो। यसलाई योगी नरहरिले यसको सुगन्धबाट यो चाहिँ धेरै प्रकारका रोगहरू ठिक पार्छ, लिभरहरूलाई ठिक पार्छ, ब्रोङ्काइटिसलाई ठिक पार्छ, लेरेन्जाइटिसलाई ठिक पार्छ, छातीका कुनै पनि रोगलाई ठिक पार्छ। र रुगा खोकीलाई चाहिँ यसले त्यति राम्रो गर्दैन। खोकी लागेको छ भने चाहिँ हामीले साथमा चाहिँ नि यो सिंहदरबार वैद्यखानाको सितोपलादी चूर्ण दिने गरेको छु मैले। र खोकी लाई पनि यसले चाहिँ नि एउटा के छ भने खोकीको आधार त रुगा नै हो, रुगालाई चाहिँ नि यसले नियन्त्रण गर्ने भएको हुनाले खोकी पनि अलि लङ रनमा ठिक हुन्छ। तुरुन्त ठिक गर्नु पर्यो भने सितोपलादी चूर्ण दिने गरेको छु मैले। र त्यति मात्रै नभएर ज्वरोको लागि त यो त एक नम्बर अमृतै हो।
हजुर
योगी नरहरिले मलाई सिकाएका 10वटा अमृतमा यो एउटा अमृत हो। यसको नाम नरहरि बुटी राखेका छौँ हामीले।
हजुर,
र आज नरहरि बुटीको तपाईँहरूले अघि भिडियो पनि तयार गर्नुभयो र नेपाल अधिराज्यका चाहिँ तपाईँको चक्रपथै वरिपरि छ। नेपालका जति पनि बागमती, तपाईँको चाहिँ नि इच्छुमती लगायतका चाहिँ धोबी खोला लगायतका सारा खोलाहरूमा जताततै नरहरि बुटी प्रशस्त मात्रामा पाइन्छ। कसैको पनि जस्तो चाहिँ नि कसैलाई चाहिँ नि अजीर्ण भएको छ, पाचन प्रक्रिया बिग्रिएको छ, अब झाडा पखाला लागेको छ भने पनि यो खुवाइदियो भने ठिक हुन्छ।
झाला पखाला लागेको छ, यो विशेष यो पेट सम्बन्धीको लागि चाहिँ यो अलिकति उचित रहेछ है।
पेट सम्बन्धी र पेट मात्रै होइन कि शरीरभित्र भएका कुनै पनि त्यस्ता विकारहरूलाई यसले चाहिँ न्युट्रलाइज गर्छ।
छाती जस्तो यो महामारी रूपमा अहिले जुन विश्वभरमा यो कोभिड-19 छ नि, कोरोना भाइरस भन्ने नाम छ, त्यसलाई चाहिँ यसले त्यसलाई जित्न कति सफल हुन्छ त यो?
हो हो हो। अब पहिलो कुरा त के छ भने तपाईँले एउटा गम्भीर प्रश्न उठाउनुभयो र अब यो कोभिड-19 को बारेमा जे जस्तो प्रचार भइरहेको छ नि, त्यो प्रचारलाई चाहिँ नि कतिपय चाहिँ नि ठुला ठुला बुद्धिजीवीहरू, डाक्टरहरूले यसलाई चाहिँ नि अलिकति यसको बारेमा चाहिँ नयाँ प्रकारका चाहिँ नि तथ्याङ्कहरू बाहिर ल्याएका छन्।
किनभने त्यसमा त्यसको पनि पहिलो
जस्तो होइन, जस्तो डेभिड एक्ने भन्ने एउटा विद्वान हुनुहुन्छ बेलायतका, उहाँले यसको बारेमा चाहिँ अलग रिपोर्ट ल्याउनु भएको छ, जसलाई तुरुन्तै युट्युबबाट हटाइएको छ अहिले र सामाजिक सञ्जालबाट उहाँलाई चाहिँ निषेधित गरिएको छ।
व्यक्ति पछि त्यो तथ्याङ्कहरू फरक छ अहिले। हजुर
र त्यस्तै गरेर अमेरिकाको एउटा डाक्टर हुनुहुन्छ, डाक्टर रसिदेव बटार, उहाँले पनि चाहिँ के भन्नुभएको छ भने 5G भन्ने जुन यो अहिले 4G जस्तै 5G छ नि, हो त्यो 5G को कारणले यो आएको हो भनेर उहाँले त्यो आरोप लाउनु भएको छ। र अर्को चाहिँ डाक्टर हुनुहुन्छ विश्वरूप राय चौधरी, भारतका बडा विख्यात डाक्टर, उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि यो धेरैजसो मान्छेलाई फ्लू भयो, फ्लू भएपछि उनीहरूको इम्युनिटी कम हुन्छ, त्यस्तो बेलामा चाहिँ नि एन्टिपाइरेटिक औषधिहरू चलाउँदाखेरि ती मान्छेहरूको चाहिँ पुरै इम्युनिटी खतम भएर मरिहाल्छन्।
हजुर,
त्यसैले यो चाहिँ नि कोरोनाले होइन कि यो इम्युनिटी खतम पारेर गलत औषधि दिएर मान्छेहरू मारेको हो भनेर उहाँले आरोप लाउनु भएको छ। अब कति सत्य हो यसको बारेमा छानबिन हुनुपर्छ भन्ने मेरो धारणा छ। र जहाँसम्म मलाई के लाग्छ भन्दाखेरि कोरोना भन्ने पनि एउटा भाइरस हो र धेरै प्रकारका भाइरसहरू छन् र हाम्रो चाहिँ नि कतिपय फ्रेन्डली हाम्रो चाहिँ युहरू माइक्रोब्स पनि हुन्छन्। जस्तो अब अहिले चाहिँ तपाईँको कतिपय कुराहरूमा डाक्टरहरूले अस्वीकार गरेका छन्, जस्तो चाहिँ तपाईँको हातमा त्यो हात सफा गर्ने सेनिटाइजर छ नि, सेनिटाइजरले डाक्टर चाहिँ विश्वरूप राय चौधरीले के भन्नुहुन्छ भने त्यसले फ्रेन्डली तपाईँको माइक्रोस्कोपलाई मारिराखेको छ, यो चाहिँ ठिक होइन भन्नुभएको छ।
सेनिटाइजर भाइरस पनि मारिदिने,
र त्यसैले गर्दा यसको बारेमा शासकहरूले कोही पनि बोल्दैनन्। अब यो ठुला देशका शासकहरू त अब आखिर सेयरिङ होला उनीहरूको कतै बेनिफिटमा, यो एक प्रकारको चाहिँ नि एउटा भएको साम्राज्य फैलाएर आफ्नो चिजहरू बिक्री गर्ने भन्ने खालको आरोप अहिलेका शासकहरूमाथि लागेको छ। त्यसको जवाफ कोही दिइरहेको छैन। र जहाँसम्म मान्छेहरू जुन जस्तो नेपालमा 4-5 जना मान्छेहरू मरे, तिनीहरूलाई कुनै प्रकारको कोरोना थिएन भन्ने कुरो चाहिँ सरकारी रिपोर्टले नै दिएको छ। तर तिनीहरू किन मरे त भन्दाखेरि तिनीहरूलाई गलत, एक त उपचारै राम्ररी भएन त्यो हस्पिटलहरूमा, दोस्रो उनीहरूलाई चाहिँ जुन उपचार गरियो नि, जुन औषधि भनेर जुन यो केमिकलहरू प्रयोग गरियो, ती केमिकलहरू एकदम घातक किसिमका भएको हुनाले ती मान्छेहरू मरे। जस्तो बुटोलमा कस्तो दर्दनाक रूपमा अहिलेसम्म पनि लास उठेको छैन एउटा बिरामीको, र उसको घरमा साना दुईटा बच्चाहरू श्रीमती छ, जबरजस्ती चाहिँ यसलाई चाहिँ सामान्य रुगाखोकी लागेको मान्छेले जबरजस्ती तपाईँको चाहिँ आइसोलेसनमा पठाइयो हस्पिटलमा। त्यहाँ राख्दाखेरि चाहिँ तपाईँको त्यो मान्छे चाहिँ उचित उपचार पाएन, पानी पनि समयमा दिने कोही भएन, त्यो मान्छे मर्यो त्यहाँ, अहिले लास उठाउने मान्छे छैन। यस्तो दर्दनाक अवस्थामा राज्यले चाहिँ जिम्मेदारीपूर्वक बोल्दै बोल्दैन। तपाईँको अचम्म लागिराखेको छ राज्यको भूमिका चाहिँ। प्रधानमन्त्रीले आज राष्ट्रको नाममा सम्बोधन गर्नुभयो, यो उहाँको सम्बोधन के थियो भन्दाखेरि खालि चाहिँ नि त्यो इन्डियाको मोदीले जसरी बोलेको छ अथवा ट्रम्पले कसरी बोल्छ अथवा चाहिँ नि अरू ठुला देशका शासकहरूले कसरी बोल्छन् त्यही ढाँचामा बोल्ने। तर यथार्थ के हो त, जनताको पीडा के हो त, देशमा के भइरहेको छ त, यसको उपचार हुन सक्छ कि सक्दैन त? जनता आतङ्कित छन्, उनीहरूलाई चाहिँ नि कसैले पनि यसको उपचार छ भनेर भनिरहेका छैनन्। उपचार छ, मैले यो नरहरी बुटी भने नि उपचार छ, अरू पनि नेपाली तरिकाहरू छन्, हाम्रा सिस्टमहरू छन्, हाम्रा आयुर्वेदका र प्राकृतिक चिकित्साका डाक्टरहरूले उपचार गर्न सक्छन्। तर यो कुरालाई त्यो विश्व स्वास्थ्य सङ्गठनले मान्दैन। विश्व स्वास्थ्य सङ्गठन कुनै निश्चित अन्तर्राष्ट्रिय माफियाहरूबाट सञ्चालित छ, केही WHO हो।
WHO पनि
त्यस्तो प्रकारको WHO जस्तो संस्थाले यहाँ चाहिँ के गरिराखेको छ भन्दाखेरि नेपालमा त उसले के भन्यो, अत्यन्त ठुलो जोखिममा छ नेपाल भनिदियो, जबकि नेपालमा एकजना कोरोनाको पेसेन्ट नै थिएन र अहिले चाहिँ इन्डियाबाट पसेर सुदूरपश्चिमाञ्चलमा देखा पर्यो भनिएको छ। त्यो पनि
सुदूरपश्चिमाञ्चल त रेड जोनमा छ भनिरहेका छन्,
हो। अहिले चाहिँ 4-5 जना त्यहाँ मान्छेहरू भेटिए र तिनीहरूको बारेमा पनि तपाईँको सही रूपमा तिनीहरूको त्यो अनुसन्धान भएको छ कि परीक्षण भएको छ कि छैन यो कुरा पनि अलि स्पष्ट छैन।
परीक्षण भएको छैन।
त्यसो भएको हुनाले यो कोरोनाको बारेमा चाहिँ के छ भन्दाखेरि खास गरी ठुला ठुला कतिपय डाक्टरहरूले के भनिरहेका छन् भन्दाखेरि यही दौरानमा कोरोनाको पिरियडमा कोरोनाले यदि 69,000 मान्छे मरेका छन् भने त्यही पिरियडमा 58 लाख मान्छे अरू रोगले मरेका छन्। तर त्यसको
तर त्यो अरू रोगबाट मर्नु र यसमा अलिक फरक जस्तो लाग्छ भनिरहेका छन्, किनभने यो कोरोनाको चाहिँ एन्टिबायोटिक छैन अथवा यसको भ्याक्सिन छैन।
भ्याक्सिनको सिद्धान्तलाई हेर्नुहोस्, अहिले चाहिँ नि आज चाहिँ इटालीमा भ्याक्सिनमाथि छानबिन भयो र भ्याक्सिन भनेको ठगी रहेछ भन्ने कुरो प्रमाणित गर्यो त्यहाँ एउटा कमिटीले। र यो भ्याक्सिन भनेको चाहिँ तपाईँको भ्याक्सिनको नाममा एउटा आतङ्की सिर्जना गर्यो अनि तथाकथित भ्याक्सिन निर्माण गर्यो अनि त्यसपछि गएर लुट्ने, यस्तो प्रकारको चाहिँ नि त्यो हो भनेर अहिले इटालीमा चाहिँ नि त्यस प्रकारको कुरा अगाडि आइरहेको छ। र यसमा चाहिँ तपाईँहरूले पत्रकारहरूले भूमिका खेल्नुपर्छ, सत्यको लागि चाहिँ तपाईँहरूले सङ्घर्ष गर्नुपर्छ, लड्नुपर्छ। अब नेपालमा त अहिले चाहिँ तपाईँको चाहिँ सरकार कस्तो छ भन्दाखेरि यो सामाजिक सञ्जालहरूलाई जसरी पनि खतम पार्ने किसिमका कानुनहरू ल्याउने, मानव अधिकारलाई नियन्त्रण गर्ने कानुन ल्याउने र तै अनि मान्छेहरूलाई तर्साउने र कसैलाई बोल्न नदिने र चाहिँ आफू चाहिँ लता भ्रष्टाचार, अथाह भ्रष्टाचार गर्ने यस्तो प्रकारको अवस्था यहाँ देखा परेको छ।
जस्तो प्रेमको दिशा यही भनिरहँदाखेरि जुन अहिले हजुरहरूले यो कुराहरू गयो, यसमा चाहिँ के हजुरको भनाइ चाहिँ यो भाइरस कृत्रिम हो भन्न खोज्नुभएको?
होइन, अब डाक्टर रसिदले, अमेरिकाका डाक्टर रसिदले 5Gबाट आएको हो भन्नुभयो, यसमा खोइ छानबिन भएको।
किनभने किन प्राय
डाक्टर विश्वरूप राय चौधरीले भन्नुभयो के भन्दाखेरि यो चाहिँ नि यो फ्लूको उहाँले के भन्नुभयो भन्दाखेरि जुन त्यो यो जुन कोरोना हो भनेर जुन उ गर्ने तपाईँको चाहिँ नि जुन त्यो त्यसको चेक गर्ने टेस्ट गर्ने जुन किट छ नि, हो त्यो किटले चाहिँ यो कोरोनै हो भनेर अहिलेसम्म आइडेन्टिफाई गर्न सकेको छैन भनेर भन्नुभएको छ।
टेस्ट किट
र यसमाथि चाहिँ नि गम्भीर किसिमको छलफल र सबै पक्षको कुराहरू सुनिने किसिमको वातावरण छैन अहिले। कोरोना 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 भनेको छ, तपाईँको चाहिँ नि मान्छेहरू ल यो त खतम भयो मरिहाल्यो भनेर भनेका मान्छे पनि उठेर हिँडेका छन् र जो मरेकै छैन भने पनि चाइनिजहरूले तातो पानी खुवाएर सारा मान्छे ठिक पारिदिए। अहिले तातो पानी र तातो चिया खुवाएर ठिक पारिदिए। अब हामी कहाँ चाहिँ समस्या के छ भन्दाखेरि जहाँ त्यो आइसोलेसनमा राखिया छ नि, जहाँ त्यो उसलाई मान्छेहरूलाई लगेर बिरामीलाई राख्छ, त्यहाँ तातो पानी दिने मान्छे हुँदैन, डाक्टरै हुँदैन। यो नेपालमा मात्रै होइन, डाक्टर चाहिँ रसिदले चाहिँ नि न्युयोर्कको हस्पिटलहरू पनि मुर्दा घर जस्ता छन्, डाक्टरहरू जति भागिसके भनेर भनेको छ।
कति प्राय कति त डक्टरैको मृत्यु पनि भइसकेको छ, इटालीकै कुरा गरौँ, स्पेनका कुरा गरौँ।
हो कतिपय त गर्दाखेरि तपाईँको के छ भन्दाखेरि यहाँ एक प्रकारको एउटा चाहिँ नि आतङ्कको वातावरण त सिर्जना गरिएको छ। मिडियाले एकोहोरो यसमा जुन प्रकारको एकपक्षीय प्रचार गरिरहेको छ, अर्को पक्षको कुराहरूलाई जस्तो डेभिड इग्नेको चाहिँ नि तपाईँको चाहिँ नि भनाइलाई अहिले चाहिँ नि युट्युबले हटाइदियो र यस्तो कुराहरू भइरहेको छ।
जस्तो
यी कुराहरू किन भइरहेका छन्? यसबारे किन राज्य बोल्दैनन्? यसबारे किन अन्तर्राष्ट्रिय समुदायहरू बोल्दैनन्? किन मानवाधिकारवादी सङ्घ संस्थाहरू बोल्दैनन्? र यो गरेको जुन नेपालमा चाहिँ तपाईँको चाहिँ नि त्यो कोरोना आउँदै नआउँदै तपाईँको यहाँ चाहिँ नि इन्डियाले गर्यो भनेर हामीले यहाँ चाहिँ नि तपाईँको लकडाउन गऱ्यौँ, तर के भयो त? लकडाउन हुँदाहुँदै पनि सुदूरपश्चिमाञ्चलमा त मान्छे त गाउँ गाउँ पुगे त। र फेरि अर्कोतिर के छ भन्दाखेरि जसलाई कोरोना छ ऊ त गाउँ पुगिहाले, जसलाई कोरोना छैन उनीहरूले नदी पारी चाहिँ तपाईँको घरै आउन नदिने, भोकै नाङ्गै इन्डियन आर्मीले इन्डियन पुलिसले चाहिँ दुःख दिने, खेद्ने र नेपालीहरूको दुर्दशा यो राष्ट्रले चाहिँ तपाईँको एकातिर चाहिँ मान्छेले भने नि चाइनामा भएका विद्यार्थीहरूलाई चाहिँ सरकारले हवाईजहाज पठाएर लिएर आउने, यहाँ नदी पारी सिमाना पारी आइरहेका नेपालीहरूलाई चाहिँ घरभित्र छिर्न नदिने हो, त्यसलाई फेरि सेना पुलिसले गिरफ्तार गरेर मार्च पास्ट गराए नाङ्गै, लाजै छैन यिनीहरूलाई।
यी सिमानाका एकजना त महाकाली तरेर आइपुगे दार्चुला, गिरफ्तार गर्यो।
यिनीहरूले नागरिकप्रति यस्तो दुर्भावना दुर्व्यवहार गरेका छन् कि यिनीहरूको त चाहिँ नि अब नेपाली जनताले कुनै दिन यदि साँच्चै जागे भने यिनीहरूसँग बदला लिँदाखेरि गम्भीर प्रकारको चाहिँ विद्रोह हुन सक्छ यहाँ।
जस्तो प्रेम सर, अलिकति अब हामी यो जुन यो महामारीमा भएको अलिकति अनियमिततामा जुन भ्रष्टाचार भन्ने कुराहरू आइरहेको छ त्यसको विषयमा अलिकति छलफल गरौँ। जस्तो केही दिन यता जुन यो सरकार अथवा मन्त्रालय र ओम्नी समूह बिचको यो चिनबाट यो मेडिकल सामग्री ल्याउने कुरामा सम्झौता भएर ल्याइयो पनि चार्टर गर्यो, तर त्यो चाहिँ WHO मापदण्ड अनुसार त्यो जुन PPE भन्ने हुन्छ अथवा मेडिकल किटहरू चाहिँ मापदण्ड अनुसार पुगेन अथवा गुणस्तरहीन भयो, सँगसँगै जति पर्नु पनि त्यसको 10 गुणा बेसी 12 गुणा बेसी भन्ने विवाद हजुर जस्ता अथवा जनताहरूले विवाद ल्याएर अथवा विरोध गरेर त्यसलाई खारेज गरेर सेनालाई दिएको छ ओली सरकारले। त्यसमा चाहिँ दुई धारमा गएको छ अहिले सेनालाई दिँदा पनि। जस्तो सेनालाई सेनाको ऐनभित्र त्यो पर्दैन अथवा व्यापारिक हिसाबमा सेनालाई त्यसमा संलग्न गर्न कुनै हक छैन। सँगसँगै एक थरीले चाहिँ सङ्कटको बेलामा सेनालाई अघि सार्नुपर्ने ठिक हो भन्ने गरेको छ। हजुरको विचारमा चाहिँ के लाग्छ, यो सेनालाई दिनु कतिको उचित हो र दिँदा के हुने नदिँदा के हुने, ठ्याक्क भन्नु।
होइन, पहिलो कुरा त सेना कसको मातहत छ? अहिले चाहिँ रक्षा मन्त्री को छ?
ईश्वर पोखरेल
ईश्वर पोखरेल। र त्यो ओम्नी समूहसँग मिलेर खाने कमिसन एजेन्ट को हो? ईश्वर पोखरेलको छोरा स्वराज पोखरेल। भनेपछि जताबाट पनि जुन दायाँ हातले गरे पनि बायाँ हातले गरे पनि यो त ईश्वर पोखरेल एन्ड कम्पनीहरूले चाहिँ नि यो लुट मचाउने काम बाहेक अरू केही भएन नि यसमा त।
चलाउने त त्यही मान्छे रहेछ,
र त्यसैले गर्दाखेरि जताबाट जसरी हुन्छ, यता पछाडिबाट हात हाले पनि उनीहरू लुट्ने, अगाडिबाट हात हाले पनि उनीहरू लुट्ने। तपाईँको चाइना सरकारलाई चाहिँ हवाईजहाज लिएर अनुमति माग्दाखेरि चाहिँ चिनमा दानमा दिएका सामान ल्याउने, सामग्री ल्याउने भनेर हवाईजहाज लिएर गए। त्यहाँ व्यापारीका चाहिँ काला धन्दाका सामानहरू र अनि यो केही व्यापारीले चाहिँ नि स्वास्थ्य मन्त्रालयको लागि किनेका सामानहरू यिनीहरूले ल्याएर आए र यिनीहरूले चाहिँ तपाईँको राष्ट्रको अन्तर्राष्ट्रिय रूपमा बेइज्जत गरे। चिनमा कतिपय कुराहरू त भन्सारले हवाईजहाजबाट चिनिया भन्सारले फालिदियो त्यहाँ र बडो इन्सल्ट भयो नेपालको, अन्तर्राष्ट्रिय रूपमा बेइज्जत भयो। नेपाल भनेको कुनै देशै होइन कि, त्यहाँका मान्छे होइनन् कि, तिनीहरू कुनै नैतिक धरातलै छैन कि भन्ने खालको दृष्टिकोणमा चाइनिजहरूको अगाडि राष्ट्रको बेइज्जत गरियो। र यसको लागि कसले क्षमा माग्ने, यसको लागि को दण्डित हुने? केपी ओलीको राजमा कोही चाहिँ अपराधीहरू दण्डित हुँदैनन्, अपराधीहरू प्रोत्साहित हुन्छन्, अपराधीहरूलाई धाप मार्ने काम गर्छन् केपी ओलीले। राष्ट्रको नाममा सम्बोधन भन्ने, सम्बोधनमा कस्तो हावादारी कुरा गरेको छ। अब त्यो तपाईँको चाहिँ केही महिलाहरूलाई चाहिँ नि त्यो भोलिन्टियरहरूलाई काम दिने भन्ने भनेको छ नि, उनीहरूलाई 1500 रुपियाँ दिने रे, के भनेको त्यो दैनिक ज्याला।
दैनिकी ज्या
त्यसरी चाहिँ मान्छेहरूलाई कोरोना भाइरस जस्तो चाहिँ नि डरलाग्दो भनेर हावा फिजिएको एउटा आतङ्कको विरुद्ध लड्नलाई ती महिलाहरूले भोलिन्टियरको रूपमा जाने, उनीहरूलाई 1500 रुपियाँ दिने रे।
भत्ता
होइन, यो किन त्यस्तो अपमान गरेको उनीहरूको? र उनीहरू मान्छे होइनन्, उनीहरूको जिन्दगी छैन।
पोसाकको व्यवस्था गर्नुपर्ने होइन र?
हो, उनीहरूलाई चाहिँ नि त्यस्तो प्रकारको आवश्यक किटको व्यवस्था गर्नु पर्यो, आवश्यक उनीहरूलाई खर्च कति लाग्छ त्यसको व्यवस्था गर्नु पर्यो। नागरिकहरू जो भोकै नाङ्गै हिँडिरहेका छन्, जो सिमानामा आइपुगेका छन्, उनीहरूलाई कसरी कहाँ राख्ने के गर्ने व्यवस्था गर्नु पर्यो। र यहाँभित्र जो लकडाउनभित्र पारेर यहाँ चाहिँ नि हजारौँ लाखौँ मजदुरहरू भोकै नाङ्गै यहाँ गाउँ गाउँमा अहिले बौद्धबाट मलाई फोन आइरहेको थियो, त्यहाँ चाहिँ नि सुनाम लामा भन्ने।